संक्रमितको विवरणको अपडेट दिन चाहन्छु। पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितहरू 213 जना हुनुहुन्छ, जसमध्ये 209 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। उहाँहरूको प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा 6 जनाको पोजिटिभ आएको छ PCR विधिबाट। झापा अर्जुनधारा शनिश्चरेका क्वारेन्टिनमा रहेका 2 जना व्यक्तिहरू 23 र 27 वर्षीय पुरुष, सुनसरी इनरुवाका 2 जना 23 र 26 वर्षीय पुरुष, मोरङ रौतामाईका 2 जना 14 र 19 वर्षीय व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू दुवै पुरुष हुनुहुन्छ। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 1 जनाको पोजिटिभ आएको छ, उहाँ मोरङ विराटनगरका हुनुहुन्छ, 22 वर्षीय महिला। त्यसैगरी कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा गरिएको परीक्षणमा 1 जनाको पोजिटिभ आएको छ, उहाँ धादिङका नीलकण्ठ नगरपालिका क्वारेन्टिनमा रहेका व्यक्ति हुनुहुन्छ, 33 वर्षीय पुरुष। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा गरिएको परीक्षणमा 4 जनाको पोजिटिभ आएको छ, उहाँहरू रौतहटको गरुदा क्वारेन्टिनमा रहेका एकजना 21 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी धनुषा जनकपुर उपमहानगरपालिकामा रहेको क्वारेन्टिनका एकजना 31 वर्षीय पुरुष, त्यसैगरी सिराहा भगवानपुरको क्वारेन्टिनमा रहेका 2 जना 17 र 19 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षण गाउँपालिकामा रहेका क्वारेन्टिनहरूमा रहेका 18 जना व्यक्तिहरू 17 देखि 45 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सिन्धुपाल्चोकका एकजना हुनुहुन्छ, उहाँ मेलम्ची रिजनल क्वारेन्टिनमा रहेका 20 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी उदयपुर बेलका रामपुरमा रहेको क्वारेन्टिनमा रहेका 3 जना व्यक्तिहरू हुनुहुन्छ, जो 35 वर्षीय एकजना महिला र 27 र 35 वर्षीय 2 जना पुरुषहरू हुनुहुन्छ। यसरी आज देखिएका 213 नयाँ संक्रमित सहित देशभरको हालसम्मको कुल संक्रमित संख्या 3448 पुगेको छ, जसमध्ये पुरुषहरू 3212 र महिलाहरू 236 जना हुनुहुन्छ। संक्रमितहरूको हालसम्मको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 का 12 जिल्ला समेटिएका छन्, 259 जना हुनुहुन्छ संक्रमितहरू हालसम्म। प्रदेश नम्बर 2 का सबै 8 जिल्ला समेटिएका छन्, 1161 जना पुग्नुभएको छ प्रदेश नम्बर 2 मा। त्यसैगरी बागमतीका 12 जिल्लामा 92 जना, त्यसैगरी गण्डकीका 9 जिल्लामा 111 जना, प्रदेश नम्बर 5 का सबै 12 जिल्लामा रोल्पा थप भएसँगै सबै जिल्ला पुगेको छ, 1081 जना हुनुहुन्छ। त्यसैगरी कर्णालीका 9 जिल्लामा 633 जना, सुदूरपश्चिमका पनि सबै जिल्ला समेटेका छन् 9 जिल्ला 111 जना हुनुहुन्छ। यसरी कुल 3448 जना संक्रमित देशभर हुनुहुन्छ र जिल्ला 71 पुगेको छ।